पातलो दाल खानु सँगै बसेर बाक्लो दाल खानु मन लाग्यो, अब छुट्टेको, अब हामी छुट्टै बसेको छौँ। अब तपाईँ मेरो अझै मैले आधी त थन्क्याएको छु यहाँ।
छैन पानी।
छैन बुवा पानी। यो चाहिँ नरिवल। हेलो एभ्री वान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि मबाट सुरुवात भिडियो होइन। अनि हिजो अस्ति निकोसी चाहिँ अब एनिभर्सरी, म हस्पिटल गएको के भ्लग देखिहाल्नु भएको थियो हजुरहरूले। अनि त्यहाँबाट अहिले चाहिँ म घरमै छु, बसिरहेको छु। अनि मैले हिजो चाहिँ एक दिन चाहिँ भिडियो बनाएन, किनकि दुई तिनवटा भ्लग छ भनेर। भिडियो भएपछि फेरि म पनि मातिहाल्छु होइन। अनि आज चाहिँ यत्तिकै बसिरहेको छु भन्दा पनि मेरो काम कति धेरै छ भित्र, म तपाईँहरूलाई अहिले देखाउँछु। तर मेरो छोरीले गर्दाखेरि मैले गर्न पाएको छैन। यहाँ हेर्नु न, फटाइन् केटी, तिमी फटा होइन, रुको रुकै खाना पनि नखाने, ममलाई सताउने केटी। लु यसो गर्ने आऊ। अनि बालुवा खेल्न पाए चाहिँ खुसी हुने। हेर्नु न यहाँ आऊ, लुगामा अहिले भर्खर मुख धुइदिएर आएको छोरी त यता हेर त सानो। औ म्याडम, राम राम राम। ल हेर त्यहाँ हेर्नु त ऊ अनुहार हेर्नु न अनुहार। अनि चाहिँ साथीहरू, मैले अघि हजुरहरूलाई भनेको थिएँ म के काम गर्दैछु म देखाउँछु भनेर। यहाँ हेर्नु न मेरो, अझै मैले आधी त थन्क्याएको छु यहाँ, दराजभित्र हालिदिइसकेँ आधी चाहिँ, माथि पनि थन्क्याएँ, तल सबै यताउता हालेर यता घरहरू हालेर अब ओछ्यान मिलाउनु ठिक्क परेको। यति धेरै यो चाहिँ यतातिर थियो नि त, यो पलङ हामीले यता राखेको थियो नि त। अनि त्यहाँबाट यता फेरि सारेको क्या, किनकि पहिला चाहिँ यहाँ झ्याल थियो, अनि नानीलाई ऊ हुन्छ भनेर झ्यालमा यसो हेर्छ बाहिर भनेर पलङ यता सारिदिएको थियो ओछ्यानमा बसेर। तर अब फ्यान नभएर होइन, हाम्रो माथिको सिलिङ फ्यान छैन नि त, अनि यस्तो सानो टेबल फ्यान छ यस्तो खालको। अनि अब फ्यानभित्र पुगेन, नानीलाई गर्मी भयो, एउटालाई मात्रै हुनुभयो। अनि त्यही भएर अनि आफूलाई पनि ऊ सजिलो भनेर यतापट्टि सारेँ मैले चाहिँ। अनि हजुर त्यो लाउने यहाँ आऊ, आऊ आऊ त म लगाइदिन्छु, आऊ आऊ म लगाइदिन्छु, आऊ आऊ लगाइदिन्छु, खुट्टीमा आऊ। त्यो लिएर आऊ न, त्यो लिएर आऊ, लिएर आऊ, भुइँमा झर भुइँमा। अनि नानीसँग एकछिन गऱ्यो, फेरि नानीले के भन्छ, फेरि नानीसँग उ गऱ्यो, फेरि एकछिन गऱ्यो, त्यसरी बल्ल बल्ल भुइँमा झरेछ ऊ। लु लिएर आऊ, यहाँ लिएर आऊ त, म लगाउँछु, ल्याऊ। बल्ल बल्ल चाहिँ आधी बनाएँ, अब चाहिँ आधी काम बाँकी छ। हेर्नु न छरपिष्ट पारेका, भित्र लुगा त्यस्तै छ। सामान त है लाउने बेला लुगा छैन, एउटै छैन जस्तो लाग्छ। अनि त्यहाँबाट फेरि केही छैन आफ्नो त जस्तो लाग्छ। तर यो कोठामा नि मेरो भन्दा केही पनि छैन। हाम्रो हेमसरको झन् त्यति लुगै छँदै छैन। अब जाडोको लुगाहरू त थन्काइसक्यो, अरू एक घर छ होइन। यता पनि हेर्छु फालेको आफ्नै देख्छु, उता पनि हेर्छु फालेको आफ्नै देख्छु। अनि अलिअलि छोरीको देख्नु थालेको छु। के भनेको? अनि चाहिँ साथीहरू, मैले चाहिँ रुमहरू सबै सफा गरिसकेँ होइन। अनि तपाईँहरूलाई चाहिँ म अहिले आएर देखाउँछु कस्तो बनाएँ मैले भनेर। अनि अहिले ताले चाहिँ म घाँस काट्न हिँडेको नाम्लो कचिया लिएर। फोहोर त्यस्तो पनि थिएन, अलिअलि त थियो होइन। अनि त्यही उसकै लागि चाहिँ अब गर्मी हुने नि त, गर्मी, अनि त्यो नानीकै लागि चाहिँ फेरि पनि मैले यता सारेको। अनि अहिले चाहिँ म घाँस काट्न जाँदैछु। मकै गोड्न सुरु भइसक्यो, मम्मी चाहिँ मकै गोड्न जानुभएको नि त। अनि त्यता घाँस रहेछ अरे आलिआलीमा, अनि घाँस पनि काट्नुहुन्छ, आऊ भन्नुभयो, जाँदैछु म। हेर्नु न यतापट्टि नानीहरू चाहिँ सुतिरहेको छन्। अनि दिपिसा चाहिँ घरमै छिन्, दिपिसा जान लागेको थिइन्। अनि म भिडियो पनि हुन्छ भनेको, अनि म हिँडेँ होइन। अब के गर्नु, भ्लग पनि बनाउनुपर्छ, अब घरमा बसिराखेर भिडियो हुँदैन, अब कामसाम पनि गर्नु पऱ्यो, हिँड्नु पऱ्यो नि त, त्यही भएर। सो भिडियो अन्तिमसम्म हेर्नु होला। कस्तो स्या स्या भयो क्या। आयो म त मोटा छु नि, हेर्नु न मोटाएर कस्तो भएको छ, त्यही भएर स्या स्या भएको होला भन्नु क्या। अनि सो म चाहिँ घाँस काट्न आइसकेँ, अब चाहिँ म यहाँ काट्छु। मम्मीहरू चाहिँ ऊ त्यहाँ कहाँ उ गर्नु भएको रहेछ, मकै गोड्नु भएको रहेछ। अनि अब चाहिँ म घाँस काट्छु। तपाईँहरूलाई घाँस काटेको देखाउन अब क्यामेराम्यान कोही हुनुहुन्न होइन, आफै घाँस काट्छु अनि काटिसकेपछि आउँछ हस्। अनि चाहिँ साथीहरू म चाहिँ घर जाँदैछु। मैले त त्यति देखाइनँ, कस्तो स्या स्या नै भयो नि बाबा हो। अनि हेर्नु अर्काको मकैबारी मकैबारी हिँड्दैछु। पानी पऱ्यो के हो, सुवा गर्छ त। हामी बसिरहेछौँ रेस्ट गरेर होइन।
अनि हाम्रो बुवाले चाहिँ चक्लेट ल्याइदिनु भएर चाहिँ आजदेखि चाहिँ हाम्रो बुवाको काम पनि सक्यो। अलिकति काम थियो नि त, नजाने भन्नुहुन्थ्यो, बोलाएको बोलाइ गरेर फेरि यो ल्याक्टो चक्लेट। आमामा मलाई देऊ न, यहाँनिर म दिन्छु ल्याऊ, तिमीलाई आउँदैन क्या। अब के गर्नु, नदिनु भन्नुहुन्छ नि सबैले। अब केटाकेटी खान खोज्छन् है, आफूले खाएको देखेपछि। धेरै दिँदैनौँ, अलिकति दिन्छौँ, थोरै थोरै दिँदा त केही हुँदैन साथीहरू, धेरै दिनु हुँदैन। ल आएको thank you.
नाच नाच नानी।
ए भाइ भर्खर सुतेछ। ओहो
के गर्यो?
अनि आज चाहिँ बुवाको पैसा, मम्मीको पैसा देखाउँ, पैसा आएको साथीहरू। यति नै हो भन्नुहुन्छ होला, अझै थियो नि, अझै ल्याइसकेको यति नै हो। यहाँ मम्मीलाई चाहिँ चेप्नु भयो। काम पनि धेरै थियो नि त, 3 4 5 दिन, 5 दिन भयो भयो तपाईँले गर्नुभएको, 5 दिन भयो। अनि अस्ति पनि ल्याउनु भएको थियो। बुवा तिमी यो बोक्नु सक्दैनौ छोरी, तिमीलाई यो बोक्नु भनेर दिनुभएको बुवाले। त्यो चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने यतिखेर सम्झ भ्लगमा आउनुपर्छ भनेर।
छैन पानी,
छैन बुवा पानी। यो चाहिँ नरिवलको नरिवल हो। कति नरिवल खानुहुन्छ तपाईँहरूले त। आमामामा खुसी भएको रे, मिठो हुन्छ।
कस्तो हुन्छ?
राम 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 राम, बाठा बाठी त।
नानी कस्तो हुन्छ?
ऊ नाचेको रे बेटा चाहिँ, राम राम राम।
ओहो ए खुर्की आएको थियो।
ए
कहाँ खुर्की?
त्यसरी भन्नुभयो होला। अनि यो नरिवल चाहिँ यति मिठो हुन्छ कि साथीहरू, काँचो नरिवल खानुमा अझै पानी खानुमा मजाले।
पहिला फुट्यो भने पानी दिन्छ, पहिला पानी
अलिकति हाँस्नु त्यहाँ।
ए
अब के भयो?
त्यो के भएको हौ आना?
ल ल ल ल खा खा खा।
म त नानीको हात काटेको क्या हो भन्छ।
कस्तो बोले मान्छे
राम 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 राम। अब भयो त्यति भए
पुरालै ज्वाइँ
मलाई भयो, यतितिर पुग्छ
नपुगी माडा खानु।
यस्तो भएको रहेछ गिलासमा।
के गिलास कस त्यो उसको धनियाँको पत्ताको कस लगाएर चाहिँ मैले घोटेको गएन।
आफ्नो घर आइसक्यो क्या उता।
धनियाँको पत्ता टाँसेर हो क्यारे क्या। म नखाने, मम्मालाई देऊ, म नखाने, मलाई मन पर्दैन।
लु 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 ऊ को हो यता पनि झऱ्यो।
ऊ बाबुले खानु भयो।
कहाँ पुग्नु गएर
खै यो पनि टाँस्दिनु न मम्मी।
को हो?
ए रहेछ त, खै ल्याउनु, म पखालेर खान्छु।
छ
फ्याल्ने भए भनेको नि।
दिनु छ। मम्मीले त्यो हो त्यो नानीहरूलाई यो त हो नि।
पुग्यो?
मम्मी मेरो पनि यस्तै निकाल्नु न।
खै ल्याउ, म निकालिदिन्छु तिम्रो। मम्मीले निकालिदिनु आँट्नु भयो। ए ए बन्चरो कहाँ समातेको है? कृष्ण कृष्ण नगर न बेटा। बुवाले त हातले निकाल्नु भयो। आहा
छैन।
चक्कुले सजिलो हुन्थ्यो क्या मम्मी, यसरी निकाल। एहे ओहो लडिहाल्यो नि। राम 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 राम। ए लो मेरो पनि निकालिदिनु। अनि काँचो नरिवल खाइया छ, घाम छ, गर्मी छ कस्तो। आऊ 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 नि त त्यो।
को दिदी बिनाको त्यो
अँ तपाईँले त्यही दिनुभएको मलाई। नरिवल नरिवल कोकोनट।
त्यो दुइटालाई ल म एउटालाई खान्छु। कृष्ण र उसलाई घर क्या भुइँमा
ए कल्ला ल भएर आयो। लु बस्नु बस्नु, म कहाँ जानु त, आन्टी आउनुहुन्छ एकैछिनमा।
सबै झारिदिने लु लु भयो।
चाहिँ यहाँ आइपुगेको छ क्या। दिपिसाले उहाँ उता अर्को डाँडाबाट लगाइदिएकिन उताबाट झर्छ होला भनेर म छोरीसँग 2-3 खेप ओह्रादोर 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 गरेँ होइन। बाख्रा त यो डाँडे डाँडा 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 आएर उताबाट झर्दै झर्दै यहाँ फुपूले देख्नु भएछ र धपाइदिनु भएछ। नभए अर्काको मकै खाएर झिरिप्पै पार्ने साथीहरू। अब अहिले उनीहरू झन् अगाडि नै छर्नु भएको। अनि अब गोड्ने बेला भएको मकै छ होइन। अनि धन्न फुपूले देखेर अनि धपाइदिनु भएछ, खुरुङ खुरुङ कुद्दै कुद्दै आएको थियो अरे। अनि म उतै थिएँ, अनि बा आयो कि भनेर बाबुलाई एकछिन नानी छोडिदिएर आएको। बाख्रा त आएर त अनि फुपूले बोलाउँदै हुँदो रहेछ। हेर्नु न मच्छरले खाएको एकछिन, अथवा मम्मी एकछिन लुगा माथि सारेको थियो, तल भ्यार्लाक भ्यार्लाक भएर खाइसक्यो मच्छरले। कति मच्छर लागेको हौ छ्या। हैया, बाख्राको कुरा नगर्नु होला, बाख्राले कति दुःख दिन्छ भन्ने कुरा बाख्रा चराउने मान्छेलाई थाहा हुन्छ। कहिलेकाहीँ त सुख दिन्छ, कहिलेकाहीँ दुःख दिन्छ होइन। अनि क्या तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो होइन, मान्छेहरूलाई के के कुरामा कस्तो रिस उठ्छ क्या, मान्छेले गरी खाएको देखि नसकेको हो कि त्यत्तिकै रिस उठेको हो कि, म त छक्क लाग्छ हौ। अब भिडियो बनाउँछु त बनाउँछु, मेरो आफ्नो राइटको कुरा हो, मैले राम्रै गरिरहेको छु, भ्लग बनाइरहेको छु होइन। अनि मैले अब जति आफ्नो क्षमता, जति म काम गर्न सक्छु त्यति मैले पारिश्रमिक पाइरहेको छु। धेरै त भन्दिनँ, अब यति हजुरहरू पनि अब अहिलेको जमाना भनेको इन्टरनेटको जमाना छ होइन। अनि हजुरहरूले अब हाम्रो भ्युज अनुसारको इन्भाइट गर्नुभयो भने पनि थाहा नै हुन्छ हाम्रो मन्थली स्यालेरी कति हुन्छ भनेर होइन। अनि त्यस्तो बिना धेरै पनि हुँदैन, ठिक्क आफूलाई जे होस् खानालाई चाहिँ पुग्छ भनौँ न, त्यति त अब कमाइरहेको छु यतिकै नर्मली अब घरमा बसेर होइन। मान्छेले त्यस्तो देख्छन् होइन, तर होइन, मलाई मात्रै थाहा छ नि त कति दुःख गर्नुपर्छ भनेर। यसरी भिडियो बनायो, भिडियो बनाएपछि म रातिको 10, 1, 10:30, 11 बजीसम्म सुत्दाखेरि अनि बच्चासँग थकित ज्यान भएको हुन्छ होइन। अनि त्यतिखेर सुतेर निन्द्रा पुग्दैन, जिउलाई सन्चो हुँदैन, जिउलाई आराम पनि चाहिन्छ। अनि त्यो कसले बुझिदिने भन्नु त? मेरो भिडियो एडिट गर्नु पऱ्यो, मलाई थम्बनेल बनाउनु पऱ्यो, मलाई एउटा मात्रै भ्लग बनाएर हुँदैन, दिनैपछि त्यही काम गर्नु पऱ्यो होइन। अनि अब कहिलेकाहीँ के हुन्छ, अब कहिलेकाहीँ भिडियो दुई तिनवटा स्टकमा पनि राख्नु पऱ्यो, कहिलेकाहीँ टाइम हुँदैन। अब रेगुलर भ्लग हाल्ने भएपछि एक दिन हालेन भने पनि होइन, त्यो रेगुलर त्यो हुँदैन, रेगुलारिटी हुनुपर्छ होइन। अनि त्यो मान्छेले बुझ्दैनन् क्या, मान्छेले चाहिँ भ्लग बनाएको कमाएको छ, कम्ता मोज छ र होइन, त्यो मान्छेलाई भन्न सजिलो क्या। अब के भन्नु, अब म त केही भन्दिनँ, तपाईँहरूलाई सामु भनिदिएँ होइन। अब म अरू केही पनि भन्न चाहिनँ, बनाएको छु त बनाएको छु हो, पैसा कमाएकै छु हो भन्नुहुन्छ। त्यो अब तपाईँहरूले भन्नुभएको होइन, मलाई भने मान्छेले, त्यही भएर मैले भनेको। अब हो पैसा कमाएकै छु मैले लाएकै छु, खाएकै छु, हिँडेकै छु होइन। अब भन्ने बित्तिकै टाइम हुँदैन हिँड्नलाई, त्यही हो, जे बुझ्नुहुन्छ त्यही हो। बल्ल शान्त भयो। अनि बाख्रा चाहिँ यहाँ चर्दैछ। कसको रिसाएर पोख्नु भएको हो हामीलाई त्यो नभन्नु होला होइन, मलाई भन्न मन लाग्यो, तपाईँहरूमा सेयर गर्नु मन लाग्यो त्यही भएर। तर मेरो बाख्रा त म दुइटा मात्रै देख्छु त फुपू, अघिदेखि चाहिँ। तपाईँले देख्नु भएको त्यहाँबाट उठेर हेर्नु त, दुईटा तिनवटा चारवटा, अझै उहाँ उहाँ हल्लाउँदै अझै थुप्रै हुनुपर्ने बाख्रा छ होला, उता कटेको छैन होला, कटेको छैन होला, बाबु हुनुहुन्छ नि उता। त्यही पनि अहिले फेरि सबै बालीहरू ठुलो भएको छ नि त, अनि फेरि अब अर्काको बाली खाइदियो भने के गर्ने साथीहरू? अब कति धेरै खर्च लागेको हुन्छ होइन, मकै गोडाउन, मकै छर्न, ट्र्याक्टर अहिले 2200 रुपियाँ घन्टा छ, घन्टाको 2200 लिनुहुन्छ। अनि अब आफआफ्नो मेहनत, अब हाम्रोतिर बाली नै यही हुन्छ, खाइदियो भने जसलाई पनि रिस उठिहाल्छ, त्यही भएर राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ। अनि अलिकति कता गयो बाख्रा भनेर म हेर्दैछु। अनि अघिदेखि चक्लेट खान्छु भनेको त्यत्तिकै भयो कि, कस्तो गुलियो धेरै खाँदा पनि उलक्क आउँछ, खानु नभए खानु पनि मन लाग्छ। कति पहिला पहिला हामी स्कुलमा होइन यस्तो चक्लेटहरू कति हुन्थ्यो। हाम्रोतिर चाहिँ फेरि कुर्ता सुरुवाल हुँदैन थियो क्या, हाम्रो अब उता पाहाड हाम्रोतिर चाहिँ अब कुर्ता सुरुवाल नहुने होइन। अनि त्यो ट्र्याक सुटहरू अहिले त आएको छ, हाम्रोमा त कहाँ आउनु, राम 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 हाम्रोमा त रेगुलर कपाल बाट्नुपर्छ भन्ने पनि थिएन हाम्रोतिर त। हाम्रो पालोमा त जस्तो हुन्छ त्यस्तो कपाल खाँचा खुचुक्क बाँधो अनि चप्पल लाएँ। तर चप्पल लाउँदा चाहिँ म फिताले चप्पल कहिले लाउँदिनँ थिएँ, यस्तै खालको चप्पल लाउँथेँ, किनकि यस्तो खालको चप्पल अब राम्रै लाग्थ्यो होइन। अनि ट्राउजर लायो त्यतिको, त्यो ट्यापक्क पनि ट्राउजर हुँदैन, अनि फराक लायो गोडा गोडा जतिको, अनि सर्ट लायो, अनि टाई बेल्ट, के को टाई बेल्ट न साई बेल्ट, टाई बेल्ट पनि हुँदैन, त्यत्तिकै गयो स्कुल। ब्याग पनि बोक्ने चलन थिएन, अरू त के कुरा गर्नुहुन्छ। कसको पालोमा त्यस्तो थियो कमेन्ट गर्नु त, ब्याग पनि थिएन क्या, थपक्क यस्तोमा काखीमा चेपो टुई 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 हिँड्नु। अब अलिकति होइन स्कुलले कडा गरेर लाज लाग्ने क्या एक्लै भयो भने ब्याग बोक्न, अरू त कुरा छोड्नु कि एक्लै छाता लगेछ भने त छाता ओढ्न लाज लाग्ने त्यस्तो खालको थियो हाम्रोतिर। कस्तो लाज लाग्थ्यो क्या। अनि ब्याग लानु त ठिकै हो नि, तर अब ब्याग लग्यो भए त आफूलाई पनि सजिलो हुन्थ्यो, थपक्क ब्याग बोको हिँड्नु है कति सजिलो हुन्थ्यो होइन। अब लाज लाग्ने ब्याग बोक्न। अनि यत्रो बाटो हाम्रो झन्डै आधी घन्टा 40 मिनट लाग्थ्यो हिँडेर जानलाई। अनि गयो ए बोकेर, कहिलेकाहीँ त लडिन्थ्यो, खोलाको बाटो जानु पर्थ्यो है। अनि त्यो धानहरू रोप्ने बेलामा आली आली हिँड्नु पर्थ्यो, कति चिप्लो हुन्थ्यो। चप्पल हातमा बोको अनि बिस्तारै बिस्तारै हिँडेर छिरी कटिन्थ्यो होइन। त्यस्तै हो, त्यस्तो दुःख गरेर पढेको। अहिले बाख्रा चराउन रहेछ है भनेर भन्नु अरे क्या। त्यसो साथीहरू अहिले चाहिँ बाख्रा एकदम मजाले चरिरहेको छ है, अघि एकछिन कुदेकाले चाहिँ। अनि मैले एउटा कमेन्ट देखेको थिएँ क्या, तपाईँहरू छुट्टिनु भएको हो भन्नुभएको रहेछ। हो, हामीले पनि बाक्लो दाल खान मन लाग्यो, त्यही भएर छुट्टिनु। फुपू हाँस्नु भएको, नपछ्याउनु भएको फुपूले पनि। कति पातलो दाल खानु सँगै बसेर, बाक्लो दाल खानु मन लाग्यो, अब छुट्टिएको। अब हामी छुट्टै बसेको छौँ। अब तपाईँहरू जति पनि देख्नुभएको छ, अब एकछिन भिडियो बनाउन्जेल नाटक गरेको हो। अब छुटेर बसेको छ, छुटेर बसिसक्यौँ। अब बुढा काठमाडौँ, एक्लै सासु ससुरासँग फाल्टै बसेर म खाना बनाएर खान्छु। छोरी छ साथी होइन, छोरी र म। पत्याउनु भयो क्या फुपू भनेर भन्ने दिन नआओस् होइन, त्यतिकै भनिदिएको क्या, फेरि पत्याउनु होला। कति सोध्नुहुन्छ त। अनि छुट्टिएर बसेको मान्छे एकै ठाउँमा बसेर ए खाएर बस्छन् त, छुट्टिएर बसेको मान्छे त फाल्टा फाल्टै पो जान्छन् त होइन भन्नु त फुपू, कहाँ पो पुग्छन् त ए भनेर नभनौँ होइन, कहाँ जानु न घर छोडेर।
हो नि, हो नि।
तपाईँहरूले भन्नुभएको छ देउता जस्तो सासु ससुरालाई लत्यायो भने त पाप लाग्छ, पाप।
हो त अनि।
आयो ढाँटेको मेरो कुरा नपत्याउनु होला होइन।
ल
कुनै कुनै कुरा त म पनि ढाँट्छु क्या, कहाँ सत्य बोल्छु सबै कुरा। मलाई पनि त तपाईँहरूसँग जिस्किन मन लाग्छ, तपाईँहरूले भ्लग हेर्नुहुन्छ अनि त्यही कमेन्ट गर्नुहुन्छ होइन, त्यही भएर अलिअलि झुट बोलिदिएको, नरिसाउनु होला फेरि, ए हेर बोलेको नभन्नु होला होइन। यो के को गाछी अरे फुपू?
कालो नरिवलको गाछ।
नरिवलको फलेन क्या हो यसपालि?
फलेको थियो नि, सबै केटीकेटीले टिपेको नि त्यो।
ए
त्यो अहिले त यत्रो हुने थियो।
अन्त ठुलो, अहिले त लामे बडा भएर कति लिएर खान्छौँ हामी, थोरै मिठो नहुने क्या है।
अँ हो त, हो त।
फेरि कति अग्लो छ यो त, होचो पनि छ, मान्छे चढ्न सकिहाल्छन्।
यो सानो बिरुवा होइन, त्यो भनेको चिप्पिएको रुख हो त्यो।
अँ त्यही भएर हो क्या। मैले चाहिँ बाख्रा पनि बाँधेँ होइन, रात पनि परिसक्यो साथीहरू। अनि मैले कमेन्टहरू देखाएको थिएँ, तर त्यो कमेन्टको रिप्लाई म भोलि दिन्छु। अनि thank you so much हजुरहरूलाई हाम्रो भ्लग अन्तिमसम्म हेर्नु भएकोमा। अब नेक्स्ट भ्लगमा भेटौँला होइन। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। धेरै माया साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि उहाँ मेरो महारानी नमस्ते। अबे छि त्यसो नगर न बेटो, छि हो जाऊ न बुवालाई फेरि हाउ गर न, अहिले जस्तै जाऊ त, अहिले जस्तै बाबालाई हाउ गर न, दिदीभाइ भएर ल जाऊ जाऊ ल, बुवासँग चलिरहन् दुइटा यहाँ, जाऊ न हाउ बुवा भनेर जाऊ, ख चप्पल खोल्छु जाऊ, हाउ बुवा how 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 गरिदेऊ न बुवालाई, जाऊ त, हट घोडा हट गर न बुवालाई, जाऊ ढोका खोलिदिनु पर्यो भन्दै सबैजनालाई बाई बाई। म त कुरा कुरामा अल्झेछु होइन, सबैजनालाई बाई बाई।